साथीहरू, हाम्रो गाउँदेखि चाहिँ कौडे लेक जो सुन्नु भएको छ होला सायद, प्राय यो पाल्पा चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ टावर देख्न सक्नुहुन्छ, भ्यू टावर, कौडे लेकको भ्यू टावर चाहिँ यो हो। पाल्पाको सबभन्दा अग्लो ठाउँ भनेकै यही कौडे लेक हो साथीहरू। सो यस्तो दामी पुरै तल्ला तल्ला बनाएर खनिरहेको छ साथीहरू। ल
ल हिँड यो बापरे, ल ल हिँड्यो साथीहरू। यो चाहिँ अब यता बोक्नुपर्ने भएको कारणले चाहिँ अब हामीले बोक्नै पर्छ साथीहरू। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog साथीहरू। सो आज पनि फेरि पनि नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई एकदम स्वागत छ साथीहरू। सो त्यही हो, आज चाहिँ हामी चाहिँ अब बिहानमा चाहिँ दाउरा लिन जान्छौँ साथीहरू। सो आजको भ्लग चाहिँ दाउरा लिन जानको त्यो भ्लग गर्छु म, तपाईँहरूलाई देखाउँछु साथीहरू। त्यही हो, धेरै दिन 4-5 वर्षपछि चाहिँ म दाउरा बोक्न जाँदैछु साथीहरू। सो त्यही हो, अब दाउरा लिन जानलाई चाहिँ एकदम एक्साइटेड छु म चाहिँ बोक्नलाई चाहिँ। सो त्यही हो, अब चाहिँ सो हाम्रो चाहिँ यहाँ सानो यो चल्ला चाहिँ मर्या रहेछ साथीहरू, कुखुराको चल्ला चाहिँ बिचरा यस्तो भएर बसेछ बिचरा, छ्या यस्तो मरेछ। एउटा मर्न लागेको थियो, एउटा चाहिँ मैले उहाँ उसमा राखेको छु। सो त्यो चाहिँ अलिअलि चलिरहेको थियो। यिनीहरू पनि यस्तो खेलिरहेछ, यिनीहरू पनि अब मर्न लाग्छ, कुत्रुत्तै भएर बसेछ ऊ, जाडोले होला साथीहरू। सो त्यो यो पहाडमा लास्ट जाडो छ साथीहरू, के गर्नु अब यस्तै छ। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बेसारहरू यस्तो देख्न सक्नुहुन्छ साथीहरू। ल यस्तो दामी छ बेसार, यस्तो छ साथीहरू, दामी बेसार चाहिँ। यहाँ पनि यत्रो छिल्न छ साथीहरू। यो चाहिँ पेडालु हो साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो घरको चाहिँ पेडालुहरू यस्तो छ दामी दामी है। यो चाहिँ तरकारी खान एकदम दामी हुन्छ यो चाहिँ। सो यता पनि देख्न सक्नुहुन्छ पेडालुहरू, दामी पेडालुहरू। सो त्यही हो, यता पनि माथि पनि रहेछ यी, यस्तो टिनहरूमा यस्तरी राख्नु भएको छ ऊ के रुख होला, यत्रो ठुलो देख्न सक्नुहुन्छ, यस्तो दामी ठुलो छ सिमलको बोटो यो चाहिँ। ओए यसो त खाएको छैन, ओए हरामी बिचरा, यो पनि खान नपाएर यस्तो छ यहाँ कुकुर पनि यार। आइज त पनि कहाँ यार, आइज बिचरा यो पनि यार जाडोले होला थर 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 कामेर हिँडेछ। सो त्यही साथीहरू, अब चाहिँ हामी जान्छौँ। उस चाहिँ लिएर गयो होला सायद रसीहरू चाहिँ त्यो बोक्नलाई। सो त्यही हो ल, अब हामी छँदैछ। हेर्न सक्नुहुन्छ आज चाहिँ पहाडमा चाहिँ दामी लागेर घाम चाहिँ लागेको छैन साथीहरू, चिसो चिसो छ आज चाहिँ। सो त्यही हो, यता चाहिँ हाम्रो बहिनी चाहिँ लिएर आइसक्यो दाउरा चाहिँ। कुलाङले सिङ माकाङ मुलामाङ मुलाम ढेम्टा। सो त्यो चाहिँ लिएर गइसक्यो। सो त्यही हो, अब हामी दुईजना चाहिँ लिएर आउँछौँ साथीहरू अहिले। सो त्यही हो, कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियोमा चाहिँ, के कस्तो लाग्छ कमेन्ट चाहिँ गरिदिनु होला। कमेन्ट, लाइक, सेयर अनि सब्सक्राइब चाहिँ मेरो च्यानललाई चाहिँ दामी लगाएर गरिदिनु होला साथीहरू। सो त्यही हो, तपाईँको सपोर्टहरू आउँदै गऱ्यो भने चाहिँ म अझै दामी दामीको भिडियोहरू बनाउने छु साथीहरू। सो तपाईँहरूले अब कमेन्ट अनि सब्सक्राइबहरू लाइकहरू गरिदिनु भयो भने म यस्तो दामी दामीको भिडियो ल्याउँछु भनेर सोच्छु। तर तपाईँहरूले सपोर्ट कम आउँछ कि साथीहरू, कम आउँछ सपोर्टहरू, त्यही भएर भिडियो बनाउन नि अल्छी लाग्छ। सो त्यही हो साथीहरू। सो हामीले चाहिँ दाउरा यही दुईवटा दाउरा चाहिँ लिएर जानुपर्ने हुन्छ गाउँमा, ए घरमा। सो त्यही हो, यता चाहिँ शिवजीको भक्त हुनुहुन्छ। यता फेरि हाम्रो टिप्पर यो मिस्कटहरू बोकिरहेको छ हाम्रो गाउँमा चाहिँ
साथीहरू, खानीको टिप्परहरू हो, दामी लाएर मिस्कट बोकिरहेछन्, लगिरहेछ है, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दामी टिप्पर चल्छ साथीहरू गाउँमा चाहिँ यसरी। आज चाहिँ घाम चाहिँ लागेको छैन साथीहरू यार, आज घाम लागेको छैन साथीहरू। क्या हो साथी, यहाँदेखि फाल्छ क्या यो? यो चाहिँ यहीँदेखि तल फाल्ने रहेछ। ल, यो काम नलागेको मिस्कटहरू हो, त्यही भएर यो चाहिँ यता फालिदिन ल्याएको रहेछ साथीहरू। यो चाहिँ काम नलागेको कारणले देख्न सक्नुहुन्छ यहाँ चाहिँ फाल्न लाग्यो रेडी। लगाए ल, त्यो फाल्न लागिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। एउटा आयो ढुङ्गा बोक्ने टिप्पर हो यो चाहिँ साथीहरू। सो त्यही हो, यो चाहिँ ढुङ्गा बोक्नेवाला हो। यो चाहिँ अलिक तल काँटाहरू छ, यो जोखेर चाहिँ लानुपर्ने हुन्छ ढुङ्गाहरू चाहिँ साथीहरू। यताबाट जोख्छन्, सो यताबाट जोखेर चाहिँ उता लान्छन् साथीहरू। सो ल जाऊँ, ल हिँड यो बापरे, ल आयो बाहुबली, ल हिँड्यो साथीहरू। यो चाहिँ अब यता हाम्रो बाहुबली, हाम्रो पनि पालो छ, बोक्नुपर्ने भएको कारणले चाहिँ अब हामीले बोक्नै पर्छ साथीहरू। खुस्कियो मेरो त ढाड खुस्कियो। हिँडिरहेको छु साथीहरू त्यो चाहिँ। आइया, म चाहिँ यता मैले चाहिँ लिएर हिँडिरहेको छु। ओहो, यो त काँधमा बोक्न त ओह साथीहरू, यसरी काँधमा त म बोकेकै थिएन के अरे। आइया, टाउकोमा चाहिँ बोकेको थिएँ। त्यो चाहिँ गइरहेछ, हिँडिरहेछु जाँठो। ओ यहाँ चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यस्तरी यो चाहिँ दाउरा चाहिँ यस्तरी जम्मा गरेर राखेको रहेछ। ए नास्ता आज चाहिँ लेकतिर आउँदैछौँ है घुम्नलाई। दामी डाँडोहरू देख्न सक्नुहुन्छ, बबाल छ डाँडोहरू पनि, यस्तो डाँडो छ। यहाँ पनि पुरै खानी चलिरहेछ साथीहरू, पुरै डोजर चलिरहेछ। सो त्यही हो, तलतिर पनि दामी चलिरहेछ, डोजरहरू टिप्परहरू पुरै चलिरहेछ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो गाउँको खानीहरू चाहिँ यही हो। सो माथि पनि पुरै यो डाँडो पुरै, यो डाँडोहरू पुरै निकाल्छ साथीहरू। सो त्यही हो, हामी चाहिँ जाँदैछौँ। सो लेकतिर घुम्न जाँदैछौँ साथीहरू। सो के कस्तो लाग्छ भिडियो चाहिँ एकदम लाइक गरिदिनु होला। सो म चाहिँ त्यहाँ माथि हो यता डाँडोतिर गएर त पनि म देखाउँछु तपाईँहरूलाई साथीहरू। सो दामी छ, दामी खानी चाहिँ यही हो साथीहरू। गाउँको खानीहरू चाहिँ यस्तो पुरै खनिरहेछ। ल यताबाट चाहिँ सानो देखिरहेछ, तर यो चाहिँ बहुत ठुलो चाहिँ हेरिरहेको थिएँ। सो अहिले चाहिँ यता छ, यता आइपुग्यो साथीहरू, यही डाँडोमा आइसकेँ। सो लेकको डाँडोमा चाहिँ आइसक्यौँ साथीहरू। सो त्यही हो। ल यताबाट चाहिँ दामी भ्यू देखाइदिन्छु साथीहरू, बब्बा। ल साथीहरू लेकको भ्यूहरू चाहिँ ल ओहो ल, म चाहिँ 9-10 वर्षपछि चाहिँ आएँ साथीहरू। ल दामी, ल यस्तो देखिन्छ साथीहरू भ्यूहरू चाहिँ बबाल तलतिरको। ल म खानीहरू चाहिँ यहाँदेखि झऱ्यो भने चाहिँ मर्छ साथीहरू। तल देख्न सक्नुहुन्छ यस्तरी खनिरहेछ। ल यस्तो दामी, पुरै तल्ला तल्ला बनाएर खनिरहेछ साथीहरू। ल यति दामी। ल टिप्परहरू चाहिँ हिँडिरहेछ, गइरहेछ। ए ढुङ्गा पनि पुरै बोकिरहेछ साथीहरू। गाउँको खानी चाहिँ यही हो। बाटो चाहिँ एकदम दामी छ, वाह पारी देख्न सक्नुहुन्छ यस्तो दामी बनाएको छ बाटोहरू।
गाउँको बाटोहरू पनि दामी नै छ। सो हाम्रो गाउँ चाहिँ यतापट्टि पर्छ। सो तल्लो गाउँ हो यो। ल फाइनल्ली साथीहरू, ल ए माथि डाँडोमा आइसक्यौँ ल हामी। यता पनि डाँडो, पुरै डाँडो। सो भ्यू देख्न सक्नुहुन्छ, ए तेरि यस्तो भ्यू बा देख्न सक्नुहुन्छ। यस्तो भ्यू देख्नु भएको थियो कहिले नि हाम्रो गाउँको भ्यूहरू चाहिँ। यो अझै यो पुरै यो घाँसहरू सुकेको बेला भएर चाहिँ यो अलि राम्रो देखाएको छैन, तर यो चाहिँ घाँसहरू त्यो अलि हरियो हरियो त्यो बसन्त ऋतुको बेला चाहिँ यो आउनुपर्छ साथीहरू। यस्तो दामी हुन्छ, यस्तो भ्यू देख्न सक्नुहुन्छ। ल हाम्रो लेकतिरको ठाउँ चाहिँ यस्तो दामी छ। ल मैले अघि भने तपाईँहरूलाई यो हुम्ला जुम्लातिरको जस्तो चाहिँ, हुम्ला जुम्ला हो कि के भन्छ उतानिरको जस्तो भ्यूहरू चाहिँ ल दामी बब्बाल छ, बब्बाल साथीहरू। ल पछाडिको भ्यूहरू दामी देख्न सक्नुहुन्छ। ल ए यस्तो दामी दामी ठाउँ छ। यो डाँडोमा पनि जानेछौँ साथीहरू एक दिन हामी। यो डाँडो पनि बब्बाल छ, दामी देख्न सक्नुहुन्छ, यस्तो दामी छ। ल सम्म छ माथि चाहिँ, यसो गरेर जाँदाखेरि चाहिँ दामी कौडे लेक देख्न सक्नुहुन्छ साथीहरू। ओ यही हो कौडे लेक चाहिँ। सो यही हो कौडे लेक। त्यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ, त्यहाँ टावर देख्न सक्नुहुन्छ, भ्यू टावर। कौडे लेकको भ्यू टावर चाहिँ यो हो। पाल्पाको सबभन्दा अग्लो ठाउँ भनेको यही कौडे लेक हो साथीहरू। तपाईँहरूलाई देखाउँछु कौडे लेकको भ्यू चाहिँ यही हो, टावर, भ्यू टावर देख्न सक्नुहुन्छ, त्यहाँ देख्न सक्नुहुन्छ भ्यू टावर चाहिँ त्यहीँ छ। सो यहाँ दामी लेक भनेको यही हो साथीहरू। ल लेक, हाम्रो गाउँको लेक चाहिँ दामी देख्न सक्नुहुन्छ। यहाँ हाम्रो घर पनि छ, यहाँ पहिला मान्छेहरू पनि बस्नुहुन्थ्यो। सो यता चाहिँ पुरै खानी क्षेत्रले चाहिँ यो लिएको ठाउँ हो। सो खानीले चाहिँ यो खन्न आएको थियो, अहिले चाहिँ वन विभागले चाहिँ यो खन्न नदिएको कारणले चाहिँ यहाँ माथि आएको छैन डोजरहरू। सो अब यो साल चाहिँ सायद आउँछ होला। लेकतिरको भ्यू टावर सब देख्न सक्नुहुन्छ साथीहरू, त्यो दामी। ल सो साथीहरू फाइनल्ली म चाहिँ हाम्रो बारीमा चाहिँ आइसकेँ। सो बारीहरू त बाफ्रे बा यस्तो भएछ यार, पुरै छोडियो साथीहरू। केराको बोटहरू रहेछ, एक दुईटा केराको बोट रहेछ, सबै बन्द भएछ साथीहरू। के गर्ने यस्तो छ, सबै बन्द भएछ है। यहीँ हाम्रो गोठ थियो, यहीँ पुरै बनमारा भएछ गोठ पनि, यहीँ गोठ थियो। तर त्यतिखेर चाहिँ यो पुरै केही पनि थिएन है साथीहरू। यो पुरै कति राम्रो थियो, बारीहरू पुरै लिएको थियो, पुरै दुःख गर्नुभएको थियो। सो आजभोलि चाहिँ धेरै दुःख गरिएन साथीहरू, पहिला पहिलाको जस्तो मान्छेहरूले गर्ने भए त अब धेरै नै हुन्थ्यो होला, तर पनि आजभोलि त्यस्तो गरिन्न। यस्तो छ भ्यूहरू पनि लेकतिरको, के गर्ने साथीहरू, यस्तै छ। बारीमा नि यस्तो छ निगालोहरू, यस्तो यो बाजे हाम्रो जिजी बाजेहरूले लाएर राखेको रहेछ यो निगालोहरू देख्न सक्नुहुन्छ, पुरै निगालो निगालो छ यार, यस्तो छ साथीहरू। कौडे लेक चाहिँ दामी देख्थ्यो यहाँदेखि चाहिँ। त्यही हो साथीहरू, अब म चाहिँ फाइनल्ली घर, अब घरतिर फर्किनु पर्ने हुन्छ साथीहरू। त्यही हो, अब के कस्तो लाग्छ अब तपाईँहरूलाई है, तपाईँहरूलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ अवश्य गरिदिनु है होला साथीहरू। सो त्यही हो, अब आजको भ्लग चाहिँ म यति नै गर्न चाहन्छु साथीहरू। सो फाइनल्ली म चाहिँ 9-10 वर्षपछि चाहिँ लेकतिरको आफ्नो जुन कि सानो हुँदाखेरि म चाहिँ दुःख गरेर हिँडेको थिएँ। सो यहाँ चाहिँ आफ्नो मम्मीहरूसँग है, बाबाहरूसँग। सो 9-10 वर्ष अगाडि चाहिँ यो चाहिँ लिनुभएको थियो, गर्नुभएको थियो, दुःख गर्नुभएको थियो हाम्रो मम्मीहरूले। सो आजभोलि चाहिँ दुःख गर्नुहुन्न, सो छोड्नुभयो। सो किनकि मम्मीहरूले चाहिँ दुःख गर्ने भन्नुहुन्छ, तर पनि हामीले अलि यत्रो आउन टाढो छ, गर्न दुःख छ, सो त्यही भएर हामीले नगर्ने छोडिदिउँ भनेको। बाबा पनि त्यही भएर बाबा मम्मीहरूले गर्नुभएको थियो। हाम्रो जिजु बाजे हुँदाखेरिसम्म चाहिँ गर्नुभयो। सो जिजु बाजे चाहिँ मर्नु भएको धेरै, बित्नु भएको चाहिँ धेरै थाहा छैन, सायद 2-3 वर्ष भयो होला, 3 वर्ष जति भयो होला सायद, धेरै त्यस्तो धेरै पनि भएको छैन। सो त्यही हो, यस्तो छ ल साथीहरू, अब हाम्रो बारीहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बेसार लगाएको रहेछ, यहाँ यही बारीमा रहेछ बेसार लगाएको, अलिकति खन्या रहेछ। सो त्यही हो साथीहरू, अब के गर्नु, अब ल यस्तै छ ल। अब भ्लग चाहिँ म यति नै गर्न चाहन्छु साथीहरू। अब आजको भ्लग चाहिँ म यही अन्त्य गर्न चाहन्छु, किनकि भ्लग पनि अलि लामै भइसक्यो। सो त्यही हो, सब्सक्राइब चाहिँ ड्याङ्ग ड्याङ्ग लगाएर गरिदिनु होला साथीहरू। ल बाई बाई सबैजना।